Gorkha FM 93 megahertz।
सम्बोधन यही माटोको आवाज, मन र मुटुको स्पन्दन, यिनै भिर पहराको मधुर गुन्जन। सम्बोधन, सम्बोधन।
सम्बोधन प्रत्येक सर्जकहरूलाई, मनमा फुलेका सृजनाका थुङ्गाहरूलाई, तपाई साहित्य अनुरागीलाई सम्बोधन, सम्बोधन, सम्बोधन।
कैयौं रात बिते गए दिनहरू, वर्षौं डुबे काव्यमा, केही याद छ बिर्से कति कुरा, सुन्ने छु संक्षेपमा। मेरो जीवन धन्य लाग्दछ सखी, माया लिए काव्यको, आएनन् कति क्रोध मोह ननिका, उत्तेजना व्यर्थको। आऊ आखिर सर्गमा पनि सँगै यी प्रेम माया सुन, श्रोता हौ पहिलो हरेक कविता, राम्रा नराम्रा गुण। पहिलो पाठकको हुनेछ रसिलो निष्पक्ष मूल्याङ्कन, सिङ्गो जीवनको कथा छ रसिलो यो काव्यको सङ्गम। नमस्कार, म टङ्क भट्टराई। महाकवि चन्द्रप्रसाद न्यौपानेको बृहत्तर महाकाव्य चन्द्रयुगको 293 सर्गको यो कवितांशसँगै आजको साहित्यिक कार्यक्रमको दैलो उघारे मैले। आफ्नो पन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान गोर्खा एफएमको उद्घोषका साथ तपाईँलाई बिहानी अभिवादन। गोर्खा एफएम 93 मेगाहर्जमा साहित्यिक कार्यक्रम सम्बोधन लिएर तपाईँ समक्षमा फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ लक्ष्मण र ऋषिले। हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म यो साहित्यको बाटिका शब्दहरूको जादुगरी संसारमा तपाईँ हामी एक घण्टा भेट्ने गर्छौँ र साहित्यका विविध प्रस्तुतिहरूमा, विविध बान्कीहरूमा, शब्द थुङ्गाहरूमा रमाउँछौँ। हामी स्रष्टाहरूसँग कुरा गर्छौँ, सिर्जनाहरू वाचन गर्छौँ र यो बिहानीलाई अत्यन्त सुमधुर बनाउँछौँ, मिठो बनाउँछौँ, काव्यात्मक बनाउँछौँ। यो साहित्य कार्यक्रम सम्बोधन तपाईँले खोटाङ स्थित हलेसी सामुदायिक रेडियो दिक्तेल 102.4 मेगाहर्जबाट हरेक शनिबार दिउँसो 12 बजेदेखि 1 बजेसम्म र आइतबार बेलुका 6 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी www.gorkhafm.com मा लगन गरेर विश्वभरि नै सुन्न सक्नुहुन्छ। श्रोता, अघिल्लो हप्ता हामी हास्यव्यङ्ग्य स्रष्टा माधव गोज्याङ्ग्रेसँग थियौँ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। साहित्यका विविध प्रस्तुतिहरू पस्कने क्रममा आज म विशिष्ट क्षणमा आएको छु। यो विशिष्ट कार्यक्रम भन्नुपर्छ मैले। यो बृहत्तर महाकाव्य महाभारत जत्तिकै यो श्रीमद् भागवतको शैलीमा लेखिएको नितान्त मौलिक यो भीमकाय ग्रन्थ छ मेरो हातमा। मसँग आज चन्द्रयुग, महाकवि चन्द्रप्रसाद न्यौपानेले रचना गर्नुभएको यो बृहत्तर महाकाव्यमा आज हामी कति छिर्न सक्छौँ? यो समुद्र जस्तो छ यो पुस्तक। हामी धेरै नभए पनि यसका अन्तरकुन्तरमा पस्ने प्रयास गर्छौँ। र आज यसका स्रष्टा महाकवि चन्द्रप्रसाद न्यौपाने यो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्छु। स्वागत गरेँ यहाँलाई मैले।
हार्दिक धन्यवाद।
सन्चो सुबिस्तै हुनुहुन्छ?
एकदम ठिक छ।
भक्तपुरदेखि आउनुभयो?
अहिले भक्तपुर सूर्यविनायक नगरपालिका बालकोटबाट।
बालकोटमा बसाई।
बालकोटमा।
सिन्धुपाल्चोक प्रकृतिको नगरी, पहाडी भूभाग, पहाडी परिवेश, पहाडी परिदृश्य, खोला नाला, अब वन जङ्गल, पहाड, यो त्यो ठाउँमा जन्मिनुभयो, त्यही ठाउँमा हुर्किनुभयो, काव्यात्मक रस त्यहीँबाट, त्यो प्रकृतिबाट लिनुभयो यहाँले।
सिन्धुपाल्चोक चाहिँ एउटा प्राज्ञ सरले भने जस्तै यो हिमाली जिल्ला, असाध्यै रमणीय लाग्छ। आफू जन्मे ठाउँ त नरमाइलो कसले भन्छ र, कहाँ हुन्छ र, तैपनि सिन्धुपाल्चोक चाहिँ रमाइलै ठाउँ। प्रकृतिका हिसाबले अब डाँडाकाँडा हिमालदेखि तल बेसी फाँटसम्म, भीमटारदेखि माथि जुगल हिमालसम्म त्यस्तो खालका प्रकृति जमिनहरू पनि छ। त्यहाँ उचाइका हिसाबले पनि झन्डै 6000 मिटरदेखि तल 650 मिटरसम्मको भूभाग हो सिन्धुपाल्चोक। त्यहाँ हरेक किसिमले रमाइलो छ, अथवा त्यो उत्पादनका हिसाबले होस्, पर्यटनका हिसाबले होस्, सिर्जनाका हिसाबले होस्, सबै कुराले सम्पन्न छ सिन्धुपाल्चोक जिल्ला। म त्यसै जिल्लामा जन्मिएँ र त्यहीँ हुर्किएँ र त्यहीँबाट मैले सिर्जना गरेँ।
सिन्धुपाल्चोकको विशेष गरी कुन ठाउँ हो त यहाँको जन्म?
मेरो हाल चाहिँ बलेफी गाउँपालिका वडा नम्बर 2 साबिक फुलपिङकोट गाउँ विकास समिति, अथवा म जन्मने बेलामा जलबिरे पञ्चायत थियो। म 24 सालमा जन्मेँ, त्यतिखेर जलबिरे पञ्चायतको नामले प्रसिद्ध थियो भने पछि त्यो गाविस हुँदै अहिले बलेफी गाउँपालिका, ब्रह्माणी नदीको किनार भनौँ।
ब्रह्माणी नदीको किनारमै पर्थ्यो।
किनारै तल बेसीखेत किनारमा, गाउँ अलिकति माथि छ।
ब्रह्माणी नदी चाहिँ कहाँ जोडिन्छ?
ब्रह्माणी नदीको उद्गम स्थल चाहिँ जुगल हिमाल हो। जुगल हिमालबाट तल बलेफीमा आएपछि माथि भोटेकोसी हुँदै सुनकोसी भनिन्छ बारेबेसीभन्दा तल, अनि बलेफीमा त्यसको सङ्गम स्थल छ, त्यहाँनिर आएर जोडिन्छ।
हजुर, यो यहाँले लेख्नु पनि भएको छ भूमिका, यो दोस्रो संस्करण हो यहाँको, तेस्रो पनि आउँदैछ। 293 सर्गको र 319 छन्दका 32,018 श्लोकमा रच्नु भएको छ यो, र वर्णहरू 30 लाखभन्दा बढी छन्। यहाँले सबै कुरा उल्लेख गर्नुभएको छ। यो दोस्रो संस्करण, अब तेस्रो पनि आउँदैछ।
तेस्रो लगभग अब एक वर्षभित्रमा आउँछ। त्यो परिमार्जन गर्नै झन्डै 6 महिना 7 महिना एक वर्षै जस्तो लाग्छ र पछि केही थपघट पनि भएका छन् र अर्को खण्डका रूपमा प्रकाशन गर्दैछु म।
यहाँका पहिले चाहिँ यहाँको सुरुवात जुन साहित्यिक क्षेत्रमा सुरुवात हुनुभयो र महाकविको रूपमा यहाँ आउनुभयो, आफ्नो अस्तित्व उभ्याउनु भयो, यत्तिको महत्त्वपूर्ण, यत्तिको गौरवशाली पुस्तक लेख्नुभयो, महाकाव्य लेख्नुभयो, बृहत्तर महाकाव्य। यो सम्भवतः मलाई लाग्छ यो त नेपालको पहिलो नै हो।
बृहत्तर रूपमा त्यति छापिएको छैन। अब साना साना खण्डका रूपमा सीतायन पनि 15 खण्ड आइसकेको छ, झन्डै 30,000 श्लोक त्यसमा रमेशचन्द्र अधिकारीको।
रमेशचन्द्र अधिकारीको।
अरू त्यति देखिया छैन। यो चन्द्रयुगमा चाहिँ लगभग 60,000 श्लोक मैले लेखिसकेको छु। पहिलो खण्ड भयो, दोस्रो खण्डमा 30,000 भन्दा माथि श्लोकहरू छन्।
पहिले चाहिँ यहाँको यो प्रवेश, जुन साहित्यिक क्षेत्रमा प्रवेश चाहिँ काव्यबाटै भयो?
सुरुवात मेरो काव्यबाट हो। 2046 सालमा मैले पालुवा नामको खण्डकाव्य रचेँ। त्यो चाहिँ एउटा प्रसङ्ग पनि छ। 2046 साल चैत्र 20 गते 21 गते म काठमाडौँमा सञ्चय कोष अफिसमा परिचय पत्र बनाउन भनेर आइपुगेका थिएँ। त्यतिखेर एउटा ठुलो जनआन्दोलन थियो। त्यो आन्दोलनमा नजानेर म परेछु, नजानेर, अनि कर्फ्यू लागेको थियो।
ए नजानेर।
त्यहाँ अन्नपूर्ण होटलबाट राजदरबारतिर ठुलो जुलुस आइराखेको थियो।
हजुर।
म पनि त्यही जुलुसमा भित्र छिरेछु। त्यो कताबाट कता त्यो राजदरबारपट्टिबाट चाहिँ बेसरी त्यो गोली आइरहेको थियो। अनि मसँगै उभिएको एउटा भाइ भर्खरकै त्यो 16-17 वर्षको, जस्तै मभन्दा 1-2 वर्ष 2-3 वर्षले 2 वर्ष जतिले भाइ हुनुपर्छ हो, म त्यस्तै 18-20 वर्ष, मेरो सँगै उभिएको ऊ चाहिँ गोली लगाएर पक्लक्कै ढल्यो त्यहीँ। अनि त्यो विभत्स दृश्य मैले जुन देखेँ त्यसैको नाममा पालुवा शीर्षक राखेर उसैको चाहिँ यो काल्पनिक नाम पालुवा राखेर, उसको नाम मलाई थाहा थिएन कताको थियो त्यो भाइ। अनि पछि कहाँ गयो, कसले लग्यो, त्यो ट्याङ्करहरू के के आउँदै थियो त्यहाँ टिपेर उचालेर लगेर फ्याँक्ने, अनि त्यसरी ट्रकमा हालेर लैजान्थे। त्यस्तो दृश्य पनि देखियो। अनि त्यसकै नाममा मैले पालुवा रचेको।
46 सालमा।
तपाईँ त्यहाँबाट भाग्नुभयो त्यो अचानक त्यस्तो पर्यो?
म अचानक भयो, म कसरी कसरी त्यो भिडमा अलि पातलो पनि जिउ, अलि छिटो छरितो हो नि, भाग्न चाहिँ सफल थिएँ म। अनि भागेर त्यो कर्फ्यू भित्रभित्र गल्ली गल्ली तोडेर महाराजगञ्ज भन्दा नि चक्रपथको त्यो चप्पल कारखानामा एकजना दाईको घर थियो, जयराम, हाम्रो गाउँको दाई आउनु भएको पहिले नै काठमाडौँ, त्यहाँ पुगेर चाहिँ मैले शरण लिएर 3 दिन बसेको थिएँ।
ओहो, त्यो गोली आफूलाई पनि लाग्थ्यो?
लाग्थ्यो, त्यो सँगै उभिएको त्यो बिचरा त्यो भाइ लड्यो, उसकै नाममा मैले पालुवा भनेर त्यो आन्दोलनकै विषयमा सुरुवात मैले गरेको अप्रत्यक्ष रूपमा उसको जीवनी मैले पालुवा भनेर बनाएँ। त्यो चाहिँ असाध्यै गाउँघरको वेदनाका कथाहरू छन् त्यसमा, त्यो धेरै बिक्री पनि भयो। तेस्रो चौथो संस्करण गयो, मुना मदनको लयमा लेखेको छु।
पछि को रहेछ भन्ने चाहिँ थाहा पाउनु भएन?
थाहा पाइनँ मैले त्यो, मैले त्यतिखेर जति देखेँ त्यति नै हो। उसको नाममा एउटा कृति रचेँ, उसको नाममा मात्रै होइन, त्यतिखेर मारिएका समस्त नेपालीहरूको नाममा भनौँ न, प्रतिनिधि पात्र उसलाई बनाएँ।
प्रतिनिधि पात्र चाहिँ उसलाई बनाएर।
त्यो चाहिँ प्रजातन्त्रको पालुवा भनेर मैले सुरु गरे हो त्यसको नाम चाहिँ।
अहिलेसम्म 12वटा महाकाव्य यहाँका बृहत महाकाव्य चाहिँ भइसकेका छन्।
बृहत्तर चाहिँ एउटा हो, अरू चाहिँ फुटकर महाकाव्य हो, साना साना।
एउटा हो फुटकर महाकाव्य।
मैले लेख्न चाहिँ 21वटा महाकाव्य पुरा पूर्ण रूपले लेखिसकेको छु। यो चन्द्रयुगमा समेटिएका छन् पहिलाका 5-7वटा महाकाव्यहरू चाहिँ, अरू चाहिँ छुट्टा छुट्टै छन्। चन्द्रयुग चाहिँ पछिल्लो चरणमा निस्किएको सबैभन्दा ठुलो काव्य मैले आफूले लेखेका मध्ये 21वटा चाहिँ मैले लेखेर पूर्ण गरिसकेको छु।
अनि कथा र यहाँको चाहिँ कविताहरू पनि, अरू कथाहरू पनि लेख्नु भएको छ यहाँले?
विधामा मैले नेपाली साहित्यमा नाटक एउटा लेखेको छैन, अरू नाटक एउटा लेखेको थिएँ, प्रकाशन नगरिकन त्यो पाण्डुलिपि पनि पुरिदियो। 71 सालको भूकम्पले म आफैलाई पनि झन्डै झन्डै पुर्याएको थिएँ, 1 सेकेन्ड 2 सेकेन्डले बाँचेँ, कसरी
तपाईँको संयोग, जीवनको संयोग नै यस्तो रहेछ।
संयोग नै हो, अचम्मको संयोग हो। त्यतिखेर पुरिदियो। त्यो नाटक विधाभन्दा बाहेकका सबै विधामा मेरा कृतिहरू प्रकाशित छन्।
तर मूल विधा चाहिँ यहाँले कवितालाई नै पक्रिनुभयो।
मूल विधा चाहिँ कवितामा पनि काव्य महाकाव्यतर्फ
काव्य महाकाव्यतर्फ चाहिँ यहाँको
चाहिँ मेरो कलम अघि बढ्यो।
यो चन्द्रयुग, यसको नामाकरणबाट जाउँ। यहाँको नाम पनि चन्द्रप्रसाद न्यौपाने। अब चन्द्र हाम्रो एउटा उपग्रह भन्छौँ, पृथ्वीको उपग्रह भन्छौँ होइन, एउटा ग्रह उपग्रहभित्र पर्छ।
पृथ्वी हो, उपग्रह हो।
अब यसमा बृहत विषयहरू समेट्नु भएको छ। दक्षिण एसियाका यहाँका छन् विविध, यो यहाँको इतिहास, यहाँको संस्कृति, यहाँको प्रकृति, सारा व्यक्ति व्यक्तित्वहरू, हिजोदेखिका आजसम्मका, अरनिकोदेखि लिएर आजसम्मका नेल्सन मण्डेला, गान्धीहरू होइन, गान्धी लगायतका व्यक्तित्वहरू, अहिलेसम्मका व्यक्तित्वहरू, पुष्पकमल दाहाल, बाबुराम भट्टराईसम्मका व्यक्तित्वहरू यहाँ ल्याउनु भएको छ। अब यो चाहिँ अध्ययन त्यति नै जरुरी छ। मैले सुरुमा चाहिँ यो चन्द्रयुग चाहिँ हामी किन राखियो?
यो मैले चन्द्रयुग नामाकरण गरेको कारण चाहिँ सन् 1968 सालमा मान्छेले विज्ञानमा एउटा नयाँ फड्को मार्यो। अमेरिकाका नील आर्मस्ट्रङ चन्द्रमामा पुगे भन्ने कुरा हामीले पढ्यो र सुन्यौँ पनि। अनि मान्छेले विज्ञानमा अद्भुत चमत्कारै भन्नुपर्छ। आकाशमा हामीले महाभारतका रामायणका कथाहरूमा आकाशमा उडेका कुराहरू पढेका थियो। कल्पना शक्ति त हाम्रो 4000 वर्ष अगाडि नै आइसकेको थियो पूर्वीय सभ्यतामा। तर त्यो कल्पना शक्तिलाई प्रयोग गरेर उनीहरूले चाहिँ यथार्थ व्यवहारमा ल्याइदिए कि त्यो उडेर जुन चन्द्रमामा पुगे, त्यसपछिको युग चाहिँ एउटा चन्द्रमामा टेकिएको युग मुनेरा
मुनेरा
भनेर मैले राखेको छु। अङ्ग्रेजीको नाम पनि मुनेरा हो र नेपालीमा चन्द्रयुग भनेर एउटा नामाकरण गरेर काव्य त्यस युगभन्दा पछिल्लो युगको 68 सालभन्दा यतापट्टिको, अहिले 18 साल भयो, यतापट्टिको यो दक्षिण एसियाको परिवेशलाई लिएर मैले यो काव्य लेखेँ। लगभग अहिलेको यो समयमा दक्षिण एसिया मात्रै नभएर सिङ्गो विश्वकै कुरा यसमा समेटेको छु। तैपनि विशेष गरेर चाहिँ दक्षिण एसियाको धेरै सरले अघि भने जस्तै त्यहाँको प्रकृति, संस्कृति, सामाजिक, राजनीति, इतिहास, भूगोल विविध पक्षका विविध कुराहरूलाई यसमा संक्षिप्त रूपमा प्रस्तुत गर्न प्रयास गरेको घटनाहरू।
व्यक्ति, घटना, बालककालदेखि नै कविता लेखौँ लेखौँ लाग्दथ्यो। अझ दिनभरिको मेलापात सकेर बेलुका घर घरमा वाचन गरिने रामायण र महाभारतले मलाई अदृश्य रूपमा प्रेरणा दिएका थिए। 8-9 वर्षको थिएँ होला। गाउँका नेपाल सालदाई र गणपतिले महाभारतको सत्य हरिश्चन्द्रका बारेमा लेखिएको कारुणिक श्लोकलाई भाका मिलाएर गाउँदा म ज्यादै आकर्षित भएको थिएँ। म महाभारतका हरेक पर्वका श्लोकहरू चासो दिई दिई सुन्ने गर्दथेँ। तिनै श्लोकहरूले मलाई पनि त्यति नै मिठो प्रबन्धात्मक कविता कृति लेख्ने उत्प्रेरणा जगाउन थालेको हो। म 6-7 वर्षको उमेरमै मालदाजुले भनेको रामायणका सीतारामको कथालाई नबिराइकन आद्योपान्त सुनाउने गर्दथेँ। मलाई मालदाजुले सुनाएको महाभारतका कथाहरू शास्त्रीय मिथकीय अनेकौं कथाहरूले च्याप्पै समातेको थियो। मेरो बचपन मालदाई जनकप्रसाद नेउपानेको आसपासमा बढी बित्यो। मालदाजुलाई प्राय धार्मिक ग्रन्थका कथाहरू कण्ठ आउँथ्यो। उनले सभा समारोहहरूमा तर्कपूर्ण कुरा गरेर अरूहरूलाई ठ्याक खुवाएको मेरो स्मरणमा ताजै छ। विशेष गरेर धार्मिक बौद्धिक समारोहहरूमा वा गाउँघरमा पर्ने सामान्य मुद्दा मामिलामा मालदाजुको कुरा नै निर्णायक हुने गर्दथ्यो। म मालदाईसँग किन झुमिएँ त? बारीका पाटामा सारेको गोठमा रात बिताउँदा होस् या गाई बाख्रा चराउन जाँदा होस् या बिहान बेलुका हरेक क्षण उनी मलाई एउटा न एउटा कथा सुनाएर आकर्षित गरिहाल्थे। मेरा मालदाई धेरैजसो मलाई महाभारतको कथा सुनाउने गर्दथे। मालदाजुकै प्रेरणाले कवितामा कथाको तारतम्य मिलाउने र छरिएका फूललाई माला उन्ने क्षमता ममा विकास भएको हो। यो हो चन्द्रयुग बृहत्तर महाकाव्यका सम्बन्धमा चन्द्रप्रसाद नेउपाने महाकवि स्रष्टाको यो द्वितीय संस्करणबारे लेख्नुभएको कुरा मलाई भित्रैदेखि छुएर मैले यति यहाँ वाचन गरेँ, यो उद्धृत गरेँ। मालदाजु चाहिँ यहाँको प्रेरणाको स्रोत भन्नुभयो, गोठ हुँदै सोध्नुहुन्थ्यो।
मेरो
कति भाइ यहाँहरू?
हामी जन्मन चाहिँ 9 भाइ जन्मिएका।
9 भाइ।
मेरी आमाले 13 जना छोराछोरी जन्माउनु भयो। त्यसमध्ये म छोराहरूमध्येबाट 7औं नम्बरमा पर्छु, छोरीहरू समेत जोड्दाखेरि 9औं नम्बरमा, अझ 10औं नम्बरमा पर्छु म।
सातौँमा चाहिँ के आउँछ छोराको रोल चाहिँ के भन्छ?
कान्छो 7औं नम्बरको, त्यसपछि अन्तरे जन्तरे हुँदै जान्छ 7औं नम्बरमा।
ए अन्तरे जन्तरे, ए हजुर।
त्यो अरू 6 भाइ त्यतिखेरका विभिन्न रोग व्याधले बिते। अहिले हामी 3 भाइ छौँ।
बुवा आमा हुनुहुन्छ
बुवा आमा बित्नुभयो। मेरो पिताजी चाहिँ दोस्रो विश्वयुद्धमा लडेर आउनुभएको सिपाही हुनुहुन्थ्यो
भारतीय सेनामा?
भारतीय सेनामा। अहिले बुबा बितेको चाहिँ 4-5 वर्ष, 66 सालमा बित्नुभएको, 8 वर्ष भइसक्यो।
मैले मालदाईको प्रसङ्ग कोट्याएँ यहाँ।
माइलाईको, मेरो माइलाई चाहिँ असाध्यै धार्मिक शास्त्रहरूका अध्येता हुनुहुन्थ्यो। उहाँलाई लगभग लगभग महाभारतको आद्योपान्त नबिराइकन श्लोकै जस्तो नेपालीमा लेखिएका छापिएका श्लोकहरू चाहिँ उहाँलाई 7-8 हजारै श्लोक कण्ठै आउँथ्यो पहिला पहिला। अहिले पनि त धेरै श्लोकहरू उहाँलाई कण्ठै छ। र महाभारत मात्रै होइन, विविध शास्त्रका कथाहरू उहाँले मलाई सुनाउनुहुन्थ्यो। सानो बालकालमा सिङ्गो महानायक चाहिँ गौतम बुद्धलाई बनाएको छु। अरू अरू चाहिँ खण्ड पर्वमा जस्तो चाहिँ महात्मा गान्धी पर्व भनेर मैले यसमा अहिले चाहिँ बनाएको छु। त्यसमा 44 सर्ग छ, 5000 श्लोक छ। पृथ्वीनारायण शाह पर्व, कतै चाहिँ जवाहरलाल नेहरू पर्व, कतै निल आर्मस्ट्रङ, त्यो चाहिँ खण्ड खण्ड यसरी छुट्याउँदै अनि तर त्यो चाहिँ भित्रका पर्वहरू भए। सिङ्गो संरचना चाहिँ फेरि एउटै कथामा बग्दै जान्छ। महाभारतको सिङ्गो चाहिँ एउटै कथामा बग्दै जान्छ, तर भित्र चाहिँ फरक फरकपन पाइन्छ।
यसको जस्तै मूल कथा र विभिन्न कथा उपकथाहरू करिब 300 भन्दा बढी यहाँ छन्।
300 भन्दा बढी चाहिँ महाभारतमा, यसमा चाहिँ करिब 165वटा कथाहरू छन्
165 कथा उपकथाहरू 165 भन्दा बढी छन्, जोडिएको छ।
त्यसमा जोडिएको छ।
मूल कथा चाहिँ एउटा छ, मूल कथा
मूल कथा चाहिँ जस्तो यो यसमा गौतम बुद्धले जुन यो दक्षिण एसियामा जन्मेर सिङ्गो विश्वमै आफ्ना सन्देशहरू पुर्याए, त्यस्तै त्यही कुरालाई लिएर त्यसकै पेरिफेरीमा रहेर मैले यो काव्य पूर्ण रूपले तयार गराउँछु भन्ने मेरो उद्देश्य हो।
बुद्ध।
र त्यसमा भित्र चाहिँ धेरै किसिमका वर्णनहरू छन्।
अरू विशेष
महाभारत चाहिँ युद्धमा मात्रै केन्द्रित छ, तर यसमा युद्ध पनि छ, त्योभन्दा बाहेक अन्य कुराहरू पनि छन्।
यसमा अब जनयुद्धदेखि लिएर नेपालीहरूका दुःख पीडाहरू, यहाँको इतिहास, यहाँको संस्कृति, यहाँको प्रकृति, यहाँका विरह वेदनाहरूदेखि लिएर यहाँको समृद्धिको एउटा सपना सबै समेट्नु भएको छ।
लगभग मैले भ्याएसम्म सबै कुरा समेटेको छु। अब नेपाली राजनीतिमा हेर्ने हो भने लिच्छवी कालदेखि अहिलेसम्मको जस्तो 52 देखि 62 सम्मका जनआन्दोलनको एउटा खण्ड के अरे एउटा पर्व बनाएको छु। त्योभन्दा अगाडिका चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपालको विषयमा लेखेको छु। त्योभन्दा पछाडिका राष्ट्रिय विभूतिहरूका हरेक व्यक्तिहरूको बारेमा पनि यसमा मैले चर्चा परिचर्चा गरेको छु। नेपालका त्यस्तो विश्व प्रसिद्ध, नेपालमा जन्मिएर विश्वभरि आफ्नो नाम फैलाउन सफल भएका महान महान व्यक्तित्वहरूको बारेमा पनि लेखेको छु। त्यस्तै किसिमले यसमा विविध किसिमका वर्णन गरिएको छ।
सामाजिक विषयवस्तुहरू चाहिँ कस्ता किसिमका रहेका छन्?
सामाजिक विषयवस्तु जस्तै उदाहरणको लागि सिन्धुपाल्चोक मैले एउटा सोल्मु भन्ने महाकाव्य लेखेँ। सिन्धुपाल्चोकबाट चेलीबेटी जुन अप्रत्यक्ष रूपले नजान्दिनो किसिमले धेरै चाहिँ माफियाहरूले इन्डियामा लगेर बेच्थे, हो त्यस्ता सामाजिक विषयहरूको उठान पनि मैले यो चन्द्रयुगमा चाहिँ झन्डै पहिला सुरुमै 30वटा खण्डमा व्याख्या गरेका छु। र
त्यसको नायिका चाहिँ एउटा
सोल्मु भन्ने एकजना चाहिँ बेचिएकी चेली पात्र, ऊ चाहिँ नायकत्व जस्तो मैले अहिले भनिनँ महाभारतका फरक फरक पर्वबाट एउटा झिकिदियो भने त्यो यसबाट एउटा पर्व झिक्यो भने सोल्मुको नायकत्वमा एउटा नेपालको सिङ्गो सामाजिक संरचना कसरी चलेको छ र त्यहाँ के के स्वीकृति विकृति के के छन् त्यो कुराहरूको यसमा चाहिँ पहिचान पाइन्छ।
यो विराट विपुल महाकाव्यात्मक भावप्रवाह छ, यसमा प्रकृतिको विराट चित्रण हुनुपर्छ। यो मैले अलिकति यहाँसँग सोध्न खोजेँ, यो महाकाव्य हुन के आवश्यकता, यसको पूर्व शर्त, बृहत महाकाव्य हुन के र अनि बृहत्तर महाकाव्य हुन के र अर्को बृहत्तम महाकाव्य छ फेरि योभन्दा ठुलो। अब अलिकति मैले संक्षिप्तमा अब यसको अलिकति सर्ग, श्लोक र यसको विषय
यो चाहिँ मैले त्यसमा भूमिका पनि भनेको छु,
भन्नुभएको छ। मैले अब यसो हाम्रो श्रोतालाई पनि सुनाउन खोजेँ।
अब यो महाकाव्य भन्ने बित्तिकै चाहिँ कस्तो, जस्तो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले 6वटा काव्य लेख्नुभयो, शाकुन्तलदेखि लिएर प्रमिथसम्म। प्रमिथस चाहिँ अलिकति पश्चिमा शैलीको गद्य शैलीमा लेखिया छ। कुनै पनि पात्रको सिङ्गो जीवनको चित्रण गरिएको कम्तीमा 8 सर्ग र भएको त्यस्तो काव्यलाई चाहिँ महाकाव्य भनिन्छ भनेर विश्वनाथदेखि धेरै पहिला पहिलाका समालोचकहरूले पनि पुष्टि गरेका कुराहरू हुन्।
8 सर्ग र कति श्लोक हुनुपर्छ?
अब संस्कृत काव्यहरूमा चाहिँ कम्तीमा 48 श्लोक भनेको छ। अहिलेको परिवेशमा चाहिँ 48, नेपालीमा चाहिँ 48 श्लोकले पुग्दैन, 100 श्लोक जति चाहिन्छ। मैले चाहिँ हरेक सर्गमा 100 श्लोकका दरले लेखेको छु, त्योभन्दा कम मैले लेखेको छैन। 100 श्लोक पनि नभएको सर्ग र 10वटा सर्ग नभएको काव्य महाकाव्यको रूपमा गणना गर्न अलि असौदिलो पनि हुँदो रहेछ। महाकाव्यको लागि एउटा सिङ्गो जीवनको चित्रण चाहियो। जस्तो उदाहरणको लागि सिङ्गो नेपालको काव्य लेखियो भने त्यो महाकाव्य भयो। अब यसका अरू अञ्चल जस्तो चाहिँ काठमाडौँ जिल्लाको मात्रै लेख्यो भने त्यो खण्डकाव्य भयो। जस्तो हाम्रो जीवनको पनि एउटा विवाहको बारेमा प्रस्तुत गरियो, टङ्क सरको विवाहमा के के भयो कसो भयो भनेर लेख्यो भने त्यो खण्डकाव्य भयो। सरको जन्मदेखि अहिलेसम्मको चाहिँ कुराहरू लेखेर तपाईँले गरेका जीवनका कार्यक्रमका क्रियाकलापहरू र तपाईँले राष्ट्रमा गरेका सेवाका कुराहरू, त्यसमा राष्ट्रका कुराहरू जोडिए धेरै कुराहरू आउँछन्, त्यो चाहिँ एउटा खण्डको चित्रण भयो। अब जस्तो महाकाव्य बृहत् काव्य भन्नाले अब यो बृहत्तम काव्य भनेको चाहिँ महाभारतलाई बृहत्तर र बृहत्तमको अर्थ त एउटै हो। महाभारत चाहिँ बृहत्तर काव्यका रूपमा लिइन्छ। पूर्वीय साहित्यमा रामायण र महाभारत, पश्चिमा साहित्यमा होमरले लेखेका इलियड र ओडिसी दुईटा बृहत्तर काव्यको रूपमा लिइन्छ। र यो चाहिँ फरक चाहिँ के छ भने त्यस्ता सिङ्गो सिङ्गो जीवनको व्याख्या विश्लेषण गरिएको लेखिएको महाकाव्यका धेरै पात्रहरू धेरै काव्यहरू समेटेको चाहिँ बृहत्तर काव्य भयो।
अब अझ योभन्दा पनि ठुलो बृहत्तम महाकाव्य हामी कुनै उदाहरण दिन सक्छौँ?
सक्छौँ।
अब योभन्दा पनि अब 50,000 श्लोकभन्दा माथि चढेपछि महाभारत त 94,644 श्लोकको काव्य हो।
94,644।
44 श्लोक, त्यो चाहिँ अनुष्टुप छन्दमा अधिकांश श्लोकहरू लेखिएको छ। संस्कृतमा लेखिएको महाभारत नेपालीमा उल्था गरेको त त्यो 7-8 हजार श्लोकका काव्यहरू धेरैले उल्था गरेका छन्। त्यसलाई थोरै बनाएर लेखिएका हुन्, तर त्यति नै श्लोकमा महाभारत उल्था भएको छैन नेपालीमा। त्यस्तै धेरै श्लोक र धेरै व्याख्या, धेरैतिरका विषयवस्तु समेटिएको चाहिँ बृहत्तम काव्य भयो। बृहत्तम काव्यभित्रबाट धेरैवटा महाकाव्य निकाल्न सकिन्छ, कम्तीमा 18वटा भनौँ न महाभारत जस्तै।
त्यसोमा बृहत्तम काव्य हामी महाभारतलाई भन्छौँ।
त्यो बृहत्तर महाकाव्य पूर्वीय साहित्यमा रामायण र महाभारतलाई बृहत्तर काव्यको रूपमा लिइन्छ।
बृहत्तर,
अरू काव्यलाई बृहत्तर काव्यको रूपमा अहिलेसम्म लिएको मैले बृहत्तम त्यही महाभारतै हो।
बृहत्तम चाहिँ हामी कुनै उदाहरण दिन सक्छौँ? महाभारतलाई लिन्छौँ, बृहत्तमलाई लिन्छौँ।
महाभारतै, त्योभन्दा ठुलो काव्य नै विश्वमा कुनै भाषामा छैन।
छैन छैन।
त्योभन्दा तलका अरू पुराणहरू छन् नि हाम्रो 18 पुराण, कोही पुराणमा 60,000 श्लोक छ, कोहीमा 70,000 श्लोक छ, ती चाहिँ बृहत्तर भए।
होमरका यो ओडिसी, इलियट
इलियड र ओडिसी चाहिँ पश्चिमामा त्यो त खासै हाम्रो रामायण जत्रो पनि साना साना छन् र त्यति चाहिँ बृहत्तम व्याख्या पनि छैन त्यसमा।
छैन, साना छन्। बृहत्तर महाकाव्य चन्द्रयुग र यसका स्रष्टा महाकवि हुनुहुन्छ चन्द्रप्रसाद न्यौपाने। यो 293 सर्गमा 319 छन्दका करिब 32,018 श्लोक छन् यसमा। र यो 65 सालमा प्रकाशन भएको होस् पहिलो प्रकाशन, 71 सालमा दोस्रो र अर्को तेस्रो प्रकाशनको तयारी पनि भइरहेको छ। यहाँ करिब 1500 भन्दा 150 भन्दा बढी कथा उपकथाहरू रहेका छन् र 1500 भन्दा बढी पात्रहरू रहेका छन्। 1500 जति पात्रहरू रहेका छन्। पुरुषमा 950 पात्र, महिलामा 156 पात्र। अब यो नायक नायिका, खलनायक खलनायिका, सहनायक सहनायिका, सह खलनायक सह खलनायिका, ऐतिहासिक, धार्मिक, वैज्ञानिक, दार्शनिक, कला साहित्य, प्राचीन पौराणिक आदि विविध क्षेत्रका प्रसङ्गवश सन्दर्भवश आएका यथार्थ, काल्पनिक र उदाहरणार्थ ज्ञात अज्ञात केही व्यक्ति पात्रहरूका नामावली विवरण पनि दिनुभएको छ यहाँ। अब यहाँ ऋषिहरू अङ्गिरा, अगमसिंह गिरी, ए यो उयसमा दिनुभएको हो, वर्णनमा दिनुभएको छ है।
वर्णन
अब धेरै पात्रहरू छन्, अरनिको, इन्द्रप्रसाद, कान्छा, कान्छा किसान, यो कुब्ला खाँ, यो चाहिँ नि धेरै बुद्ध, यसलाई मूल नायक चाहिँ नि राख्नु भएको छ, Nathuram Godse, Gandhi, Neil Armstrong, Nelson Mandela, अब यो माझी दाई, मोतीराम भट्ट, रमेशचन्द्र अधिकारी, बीपी कोइराला, व्यास, शुद्धोधन, यी धेरै पुरुष पात्रहरू, धेरै धेरै, अब यहाँ 950 जति पुरुष पात्रहरू हुनुहुन्छ राख्नु भएको छ यहाँले। अब अहिलेका छन् बाबुराम भट्टराई, पुष्पकमल दाहाल लगायतका धेरै पात्रहरू यहाँ हुनुहुन्छ, राख्नु भएको छ। त्यसै गरी नायक नायिका, खलनायक खलनायिका, सहनायक सहनायिका, सहखलनायक सहखलनायिका, ऐतिहासिक, धार्मिक, वैज्ञानिक, दार्शनिक, कला साहित्य, प्राचीन पौराणिक आदि विविध क्षेत्रका प्रसङ्गवश सन्दर्भवश आएका यथार्थ, काल्पनिक र उदाहरणार्थ ज्ञात अज्ञात केही व्यक्ति पात्रहरूका नामावली पनि दिनुभएको छ। यहाँ महिला पात्र जस्तै अब यहाँ कलावती, कस्तुरबाई, कान्छी गोमा, चायाथा, प्रजावती, प्रेममाया, मन्दोदरी, मायादेवी, मेनका, मैना, यशोधरा, योगमाया, नेउपाने, राधा, रूपा, ललिता, सन्ध्या, सीता, सुशीला, सोल्मु आदि।
महिला
यति यति धेरै पात्रहरू, बहुपात्र दिनुभएको छ। यो त यिनको विषयमा यत्रो चाहिँ धेरै पढ्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ। विविध अब यसका चाहिँ नि उहाँहरू अब प्रसङ्गहरू निकाल्नलाई त यी पात्रहरूका सम्बन्धमा त धेरै अध्ययन गर्नुपर्छ।
यसमा अहिले मैले एउटा प्रमुख नायक पात्र भयो, त्यसपछि सहनायक, खलनायक, सहखलनायक, विभिन्न प्रसङ्गमा परिवेश अनुसार त्यहाँ काव्यको परिवेश अनुसार आउने पात्रहरू, जस्तो एउटा बिहेमा बेहुला बेहुली प्रमुख नायक भयो, त्यसपछि कल्सीउली भए, जन्ती, त्यो सबैका कतिपयको चाहिँ यसो टिप्पणी मात्रै के छोटो रूपमा आएका प्रसङ्गवश आएका पात्रहरू हुन्। अब मुख्य मुख्य पात्र त यति धेरै होइनन्, त्यहाँ प्रसङ्गवश जस्तो महाभारतमा नि हजारौँ पात्रहरू छन् कि त्यो सबैको त्यति उल्लेख छैन। मुख्य मुख्य भनेको चाहिँ महारथी, त्यसपछि उपरथी हुँदै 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 रथीसम्म अनि भए जस्तै यसमा नि त्यस्ता पात्रहरूका रूपमा 1500 जना जतिको चाहिँ नाम उल्लेख भएको छ।
यी पात्रहरू चाहिँ जस्तै ऐतिहासिक पात्रहरू छन्, प्रागैतिहासिक कालका पात्रहरू छन्,
ऐतिहासिक पनि छन्। अब जस्तो वाल्मीकि कालदेखि, वाल्मीकिलाई हामी विश्वको सर्व आदि सबैभन्दा पुरानो कवि भन्छौँ, तर वाल्मीकिभन्दा पनि अगाडिका कवि चाहिँ रावण हुन्। उनले दुईटा काव्य लेखेका छन्। रावणले, रावणका बारेमा वाल्मीकिले लेखेका रामायण त हो। रामायण जन्मनुभन्दा नि पहिलेको पात्र त राम र रावण हो नि। रावणले त्यति बेला दुईटा काव्य लेखिसकेका थियो। म चाहिँ विश्वको आदि कवि भनेर चाहिँ रावणलाई भन्छु, तर वाल्मीकिभन्दा अगाडि अरू धेरै कविहरू पनि छन्, तर रावणको चाहिँ उनी शिवभक्त थिए, उनले दुईटा काव्य लेखेका छन्। त्यस कालदेखि अहिलेसम्म त्यो पौराणिकको चाहिँ संक्षिप्त रूपमा यस्तो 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 थियो भन्ने मात्रै सूचनाका रूपमा आएको छ। अहिलेको चाहिँ परिवेश अनुसारका कुराहरू आएका छन्। यसमा समसामयिक त धेरै छ।
हजुर। रोसी झरझर झर्दछन् हिमनदी जलवीर इन्द्रावती, सुनकोशी पनि आह रम्य सरिता, व्याख्या गरौँ के कति। काटी पर्वत बग्दछन् सल सल मिठो सुसेली दिई, खेल्छन् ताण्डवले नवस्तरहरू पानी यहाँको पी। डुब्दा लेक बसन्त पल्लवहरू छाड्दै नछाडौँ त्यता, भुल्दा जङ्गल बीच वन्य पशुका क्या ताण्डवी वीरता। लामटाङ आह हरा भरा कुसुमले आँखा हुने तिरमिर, डाँफे नौरङ कोइली वनचरी उड्छन् आहा छिरबिर, डाँफे नौरङ कोइली वनचरी उड्छन् आहा छिरबिर। गाई गीत रमाई दौतरहरू खेल्छन् समाई कर, काट्ने घाँस घसेनीका हुलहरू झैँ स्वर्गका अप्सरा। सेतु कञ्चन शैलको जगतमा चौरी तथा याकको, गोठाला दुध घिउ टन्न पिउँछन् फोटो कपी स्वर्गको। आह चमचम चम्कने सुनाला आग्नेयका पत्थर, चौडाका वनकुञ्ज भित्र लतिका झुल्ने आहा भुल झुल झुल। हावा उड्दछ मन सुनी मन खिची यो बैंसमा हरहर, पार्ने चञ्चल सिन्धु दृश्य सरिता खोज्दो कहाँ मिल्छ र। कति मिठो।
यो चाहिँ सिन्धुपाल्चोकको प्रकृति, यो विशेष गरेर यो मेलम्चीभन्दा माथि हेलम्बु असाध्यै सुन्दर ठाउँ। यो काठमाडौँका पहिला शासकहरू पनि गएर बस्थे त्यहाँ, आनन्द के त्यो गर्मी महिना बस्ने त्यो ठाउँको चित्रण, सामान्य चित्रण गरिएको।
प्रकृतिको विराट चित्रण चाहिन्छ।
चाहिन्छ। यो महाकाव्यमा त प्रकृतिको, संस्कृतिको सबै किसिमको विराटै चित्रण चाहिन्छ, सारा सबै कुरा समेटिनुपर्छ।
विराट चित्रण चाहिन्छ, जीवन जगत सारा सबैको, अब यहाँ त हेलम्बु, ओखलढुङ्गाको पोकली, नगरकोट, सिन्धुपाल्चोकको पाँच पोखरीदेखि लिएर रसुवाको गोसाइकुण्ड, देवघाट, पोखरा, स्वर्गद्वारी, यी धेरै राख्नु भएको छ।
यो चाहिँ एउटा चन्द्रभित्रको एउटा पर्वमा चाहिँ मैले यात्रा खण्ड भनेर राखेको छु। त्यसमा लगभग नेपालका 65वटा जिल्लामा मैले टेकेँ, कम्तीमा एक रात बसेको छु सदरमुकाममा। त्यति ठाउँका विशेष विशेष ठाउँहरूको पनि यसमा चित्रण गरेको छु। त्यो चाहिँ एउटा पर्व हो। त्यसमा चाहिँ नेपालको बारेमा मैले जे देखेँ त्यो हिँड्दा हिँड्दै लेखेको नियात्रा, यात्रा नियात्रा भने जस्तै नियात्रा काव्यको रूपमा त्यो आउँछ। त्यो प्रत्यक्ष, त्यही चाहिँ प्रत्यक्षदर्शी भएर लेखिएका कुराहरू।
अनि मिठो श्लोक, अब यति मिठो पद्यमा यहाँ लेख्नुहुन्छ, यहाँको चाहिँ नि वाचन शैली चाहिँ कस्तो छ?
वाचन
अब एउटा श्रोतालाई त अलिकति भए पनि त एउटा श्लोक भए पनि होइन,
एउटा श्लोक म वाचन गर्छु,
महाकविको आवाजबाट सुन्न पा हुन्थ्यो भन्ने पनि होला, गुनासो रहला।
अब पढ्नलाई सर असाध्यै सरले मिठो लयमा वाचन गर्नुभयो। मैले चाहिँ यो बाउ छोरा भनेको अंश अंश भन्छन् नि, यो वाचन गर्ने लय शक्ति चाहिँ सबै मेरो जेठो छोरालाई सुम्पिएको छु, मधुसलाई।
हजुर, मधुस।
म पनि पढ्छु, मैले नपढ्ने होइन। म केही श्लोक। गुम्बा छन् अति शान्त शान्त ध्वनिका बाजा उता माधुर, सेर्पेनीसित प्रीति गाँसु कि कसो कहिले हुने चञ्चल। जाउँ घुम्न विकास गर्न थपकै हाम्रै हुँदो उन्नति, साँच्चै स्वर्ग बनाऊ सिन्धु घर यो हामी सबै नै मिली। यो सिन्धुपाल्चोक जिल्लाका बारेमा। ठुलो राष्ट्र छ चीन उत्तर दिशा, व्यापारको केन्द्र त्यो खासा, सुन्दर स्वच्छ ती महल छन् रम्ने नहोला तको।
कोही गदगद छन् कतै बिखुस छन्, यी धारणा हुन् सब, यस्तो कारण के म जान्नु कसरी पर्नेछ बुझ्नै अब। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको विकासका लागि के के गर्नुपर्छ, के बुझौँ भनेर खालको यो विकासका कुराहरू। गर्नेले जस पाउँदैन जौसले गाली बुझोस् मिष्टता, यस्तै हुन्छ महानता जगतमा आत्मीय होस् शिष्टता। घुम्ने क्षेत्र सुरम्य पर्यटकको आनन्दको स्वर्ग त्यो, उसमा धन्य सुधारको पतखनी जसले चिनायो अहो। एउटा गाउँ पहाडमाथि वनमा नेपालको खण्डमा, देख्दा सुन्दर लाग्छ शान्ति मनमा सौन्दर्यको काखमा। सेतो कञ्चन शैलदेखि तलको पहाडको अन्तर, पुग्दा चञ्चल हुन्छ बैंस भयो हेलम्बुमा सुन्दर। यो सिन्धुपाल्चोकको हेलम्बुको बारेमा, त्यो चाहिँ असाध्यै रमणीय ठाउँ।
हजुर हजुर, हामीले यहाँको आवाजमा पनि सुनायौँ सर, नछुटाउने।
ठिक छ। पानी कलकल बज्दछन् तल कतै बस्दा छहारी मनी, थोपा तपतप खस्दछन् कणसुधा माणिक्यका के मणि। मिठो राग सुनाउँछन् खगहरू वीणा बनी झन्झन, चाहन्छौँ किन बाँसुरी मधुरता गाना सुरी लोकन। यस्तै यस्तै।
मिठो छ। अहिले प्रसङ्ग आयो छोरा मधुस नेउपाने, मैले अहिले सम्झना गरेँ, 3 वर्ष 4 वर्ष अगाडि होला, करिब 4-5 वर्ष अगाडि नै मैले यो सञ्चालन गरेको नै 6 वर्ष नागिसक्यो र त्यस्तै 4 वर्ष होला।
उसले चाहिँ धेरै लयमा एउटै शार्दुल विक्रीडितको पनि 10-12वटा
हो, मिठो लएछ। मैले एकचोटि यहाँ भानु जयन्तीमा श्लोक वाचन गराएको थिएँ जस्तो लागेको छ मलाई। बहुत मिठो स्वर छ। अहिले उहाँ के गर्नुहुन्छ?
अहिले पढाउँदै हो,
भेट भएको छैन त्यहाँदेखि मसँग पनि।
पढाउने काममा नै लागेको छ। उसलाई नेपाली विषय नै रुचिकर।
हजुर, लु अब हामी कार्यक्रमको यो अन्तिम क्षणमा आइसकेका छौँ, आउँदैछौँ। अब यो यत्तिको बृहत्तर महाकाव्य लेख्नुभयो, एउटा चाहिँ नि एकदम जुन यहाँको चाहिँ नि जुन भाव प्रवाह हो, जुन स्वच्छन्दतावादी एउटा जुन काव्यिक चेतना हो, अब त्यो अद्भुत किसिमको छ, अद्भुत किसिमको यो त्यो किसिमको चाहिँ नि क्षमता नभएको मान्छेले यत्तिको यो कनीकुथी गर्न सक्दैन। यो साह्रै कठिन हो, साह्रै कठिन हो।
कठिन हो एउटा महाकाव्य। मलाई एकजनाले जुन प्राविधिकले के भन्यो भने 17 तलाको चाहिँ माथि ठुलो बिल्डिङ बनाउनु र 17वटा महाकाव्य लेख्नुभन्दा त्यो चाहिँ सजिलो हो, त्यो चाहिँ गाह्रो कुरा हो भन्दै हुनुहुन्थ्यो।
हो,
त्यो कठिन हो महाकाव्य बनाउनु भनेको, चान्चुने कुरा चाहिँ होइन।
यो विराट यो भाव प्रवाह यो भयङ्कर नै छ।
मैले
यो चाहिँ नि हामीले, तर पनि के छ नेपालमा भने अझै हामीसँग त्यो चेतना, त्यो उन्नत किसिमको चेतना, एउटा त्यसको मान्छेको गुणवत्तालाई खोजेर होइन त्यसलाई बाहिर ल्याउनुपर्छ, अझ धेरै चर्चा परिचर्चा गर्नुपर्छ, यसलाई स्थापित गर्नुपर्छ। यस्तो किसिमको मानक महाकाव्य आएको छ, यो बृहत्तर महाकाव्य आएको छ र यसलाई हामीले धेरै विद्वानहरूले, विभिन्न समालोचकहरूले अथवा मिडियाहरूले साथ दिनुपर्छ भन्ने भन्दा पनि जो जो सम्पर्कमा छन् अथवा जो जो नजिक छन्, जो जो लाई चाहिँ नि अब त्यसको गुणवत्ताका दृष्टिले कमजोर भए पनि सम्पर्कका आधारमा, सामिप्यका आधारमा र अनेक कुराहरूका आधारमा उसलाई माथि ल्याउने छ। तर ती कालजयी कृतिहरू बाँचिरहन्छन्, यसमा आपत्ति त छैन होइन।
छैन, बाँच्छ।
शाश्वत कृतिहरू, कालजयी कृतिहरू भोलि बाँच्छन्, खोजी हुन्छ कुनै समयमा अथवा अहिलेदेखि भइ नै रहन्छ। तर त्यस ढङ्गले जुन आउनुपर्ने हो, अलिकति चर्चा परिचर्चा सुनिनुपर्ने हो, त्यति छैन कि जस्तो मलाई लागेको हो।
यो चाहिँ अब राज्य नै सचेत हुनु पर्ने हो। राज्य भनेको त्यो राज्य चलाउन पुगेका विशिष्ट राजनीतिज्ञहरू, राजनीति गर्ने मान्छेहरू, राजनीतिज्ञ भन्दा पनि राजनीति गर्छु भनेर जाने नेताहरू भनौँ न, उनीहरूले चाहिँ एउटा चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गरिदिनुपर्छ कि राष्ट्रको आफ्नो क्षेत्रमा। जस्तो संस्कृति मन्त्रालयलाई राम्रोसँग निर्देशन दिन सक्ने क्षमताको मान्छे त्यहाँ पुग्यो भने त पक्कै पनि राजा महेन्द्रले साहित्यमा ठुलो योगदान दिएको थियो। जस्तो चाहिँ प्रवासी नेपालीहरूलाई नेपालमा ल्याएर चाहिँ
अमर गुरुङ।
लगायतका लैनसिंह बाङदेल जस्ता मान्छेहरूलाई नागरिकता प्रमाणपत्र दिएर यहाँ कत्रो सम्मान गरेर राखेको थियो। त्यस्तो खालको परिवेश चाहिँ आएन।
त्यतिको शासक आएन पनि।
राजा महेन्द्रको नाम चाहिँ यो साहित्यिक क्षेत्रमा धेरै माथि छ कि राखेको छु मैले चाहिँ।
यहाँले पनि राख्नु भएको छ।
अब विशिष्ट विशिष्ट व्यक्तिहरू, राजाहरू पनि पृथ्वीनारायण शाह, महेन्द्र भनेको त नेपाल वीरेन्द्रसम्म, अझ नेपालीले भोलिसम्म, भोलिको 1000 वर्षपछि नेपालको इतिहासमा भेटिने नाम भनेको राजामा दुईटा हो, एउटा पृथ्वीनारायण शाह, राजा महेन्द्र हो।
महेन्द्र, वीरेन्द्र, पृथ्वीनारायण र महेन्द्र।
त्यस्ता खालका चाहिँ शासक आउनु पर्यो कि यहाँ। राजा महेन्द्रले यस्तो गरे, पञ्चायत व्यवस्था चाहिँ ल्याएर हामीलाई खतम पारे भनेर बहुदलका मान्छे, त्यति बेलाका बहुदलीवादीहरूले भनेर भएन कि उनको राम्रा कृतिहरू, उनको विचारलाई चाहिँ लिनु पर्यो। व्यवस्था त जेसुकै होस् न, व्यवस्था भनेको चाहिँ मनमा जे जे आयो त्यही त्यही गर्ने त व्यवस्था होइन नि।
होइन।
त्यसको लागि केही गर्नुपर्छ, केही उन्नति समुन्नतितिर लैजानुपर्छ भन्ने विचार आउनु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो। त्यस्तो खालको चाहिँ राज्य चलाउन जाने मान्छेहरूको चेतना आउनु पर्यो। त्यस्तो कुनै दिन आउँछ। अहिले अलि उत्ताउला भएका छन्, बिस्तारै बिस्तारै बन्लान्, त्यो त केही छैन।
पुरस्कारहरू यहाँले यसपछि केही प्राप्त गर्नुभएको छ
पुरस्कार मैले राज्यले दिएको पुरस्कार चाहिँ एउटा क्षेत्रीय प्रतिभा पुरस्कार भनेर 72 साल असारमा संस्कृति मन्त्रालयले 50,000 दिएको थियो।
संस्कृति मन्त्रालयबाट?
अन्य सङ्घ संस्थाबाट नगदका पुरस्कारहरू चाहिँ त्यति छैन, थोरै छ।
यो पुस्तक महाकाव्य आइसकेपछि
यो पुस्तकको नाममा भनेर यस्तो पुरस्कार दिएको त कतै पनि छैन।
यसको चर्चा परिचर्चा कुन मिडियाहरूमा, कहाँ कहाँ उयोहरूमा?
मिडियामा त प्रशस्त पेपरहरूमा त धेरै जस्तो 100 जना विद्वानमा पेपरमा छापिएका 100 जना विद्वानका सामान्य अंश त मैले काव्यमै राखेको छु। त्यो मिडियामा त आएको छ सर, पत्रिकातिर आएको छ, तर त्यस्तो कसैले यो गाउँमा बस्ने सामान्य मान्छेहरू भनेर पनि नदिएको हुनसक्छ।
हजुर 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 हजुर। शिक्षण पेसा छोड्नुभयो अहिले, पेन्सनमा हो?
मैले छोडेँ पेन्सनमा।
हजुर। यहाँ आइदिनु भयो चन्द्र सर, यहाँप्रति म आभार व्यक्त गर्छु। यस्तो विलक्षण, यो विपुल, यो भीमकाय ठुलो महाकाव्य नेपाली साहित्यमा सम्पन्न भयो। अझै यो अभ्यासमा यसलाई अझ ठुलो र अझ बृहत्तर आयामका साथ बृहत्तर विषय अझै परिमार्जन गरेर आउँदैछ, आउने क्रममा छ र अझै धेरै लेखिरहनु भएको छ।
अझै परिमार्जन गर्नु बाँकी छ,
एउटा विलक्षण विराट एउटा भाव प्रवाहका साथ यहाँलाई म हार्दिक यहाँप्रति आभार व्यक्त गर्छु। यो यत्रो ठुलो समुद्रलाई हामीले कति कोट्याउन सक्यौँ सकेनौँ। यत्रो विशाल, यहाँ चाहिँ अनेक किसिमका धेरै विषयवस्तुहरू छन्, हामीले थोरै मात्र छोयौँ।
यसको भौतिक संरचनाका बारेमा मात्रै कुरा गरेँ,
भौतिक संरचनाको बारेमा मात्रै थोरै मात्रै एउटा सानो खोल्सो, यो समुद्र हो, सानो खोल्सो जति मात्रै हामीले यसलाई कोट्याउन सक्यौँ।
खोल्छ।
आगामी दिनहरूमा यो चौतारीमा हाम्रो भेट हुनेछ। यसरी चर्चा परिचर्चा हामी फेरि गर्नेछौँ। यो कृतिमाथि फेरि बहस विश्लेषणहरू हामी गर्नेछौँ। आइदिनु भयो, आभार व्यक्त गर्छु।
असाध्यै खुसी लाग्यो टङ्क सर। अब हामीले यसरी दुईजना हामी लगभग दौतरी एउटै उमेरका, मनका कुरा मिल्छन् र यसरी कुरा गर्न पाइयो। सरले यहाँ बोलाएर मलाई यो श्रोता माझ पुर्याउने जुन काम सहयोग गर्नुभयो त्यसको लागि म हार्दिक हार्दिक कृतज्ञता टङ्क सर लगायत गोर्खा एफएमका सम्पूर्ण परिवारलाई मेरो हार्दिक कृतज्ञता छ र नमन गर्दछु।
हजुर हजुर, धन्यवाद। प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो चन्द्रयुग बृहत्तर महाकाव्यका स्रष्टा महाकवि चन्द्रप्रसाद न्यौपाने। उहाँसँग हामीले बिहानीमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति म आभार व्यक्त गर्छु। अर्को हप्ता यस्तै साहित्यिक प्रस्तुतिका साथ म तपाईँ समक्ष उपस्थित हुने नै छु। अहिलेलाई भने सहकर्मी मित्र ऋषि र लक्ष्मणका साथ म टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभ दिन।
Gorkha FM 93 megahertz।